गुड मर्निङ, गुड मर्निङ भन्न बिर्सेछु। सो मेरो रुटिन किचनबाट सुरु भएको छ। पानी परिरहेको छ, रातभरि पानी परेर कपडा धोएको पनि कोही सुक्छ, कोही सुक्दैन। हिजो रातभरि पङ्खामा फिजाइदिएको थिएँ र सुक्यो। अनि अलिकति बाहिरको तारमा छ, त्यसलाई ल्याएर पनि भित्र नै सुकाउनु पर्छ, घाम लागेको छैन। हिजो धोएको, वासिङ मेसिनमा धोएको कपडा मतलब अलिअलि सुकिसकेको थियो। अलिअलि चिसो चिसो पनि हुन्छ कि अहिले यो बर्खामा कपडाहरू सब चिसो चिसो हुन्छ। यसरी गालामा टसाई टसाई हेर्छु सुक्यो कि सुकेन भनेर। सो म खाना बनाउँछु, त्यसपछि तपाईँहरूसँग कुरा गर्छु। खाना पाकिसक्यो मेरो। अब सबै सुतेका छन्। बाउ छोरा, कान्छा छोरा मात्रै उठेको छ। उसले नुहाइधुवाइ गर्दैछ। अब खाएर छिटो जान्छ ऊ चाहिँ। बाबाहरूलाई उठाउँछु अब मैले। त्यसपछि कस्तो मुख पनि कस्तो देखिएको छ। बाहिरको मौसम देखाउँछु कस्तो छ बाहिरको मौसम। पानी पानी, पुरा पानी पानी, पुरै पानी पानी छ। उठ्नु। उठ अमित। 9 बज्यो। यता झन् सुतेको, उठ के। मेरो खाना रेडी छ। आज राजमा अनि भात अनि आम अनि आमको अचार पनि लिएकी छु। सो म अब खाना खान्छु। छेउमा छोरा बसिरहेको छ, उसले चाहिँ मलाई नदेखाउनु मम्मी भनेको छ र उसलाई देखाएको छैन। मैले खाना खाँदैछु। सो एकचोटि चाहिँ हस्बेन्डसित च्यालेन्ज गरेकी थिएँ खानाको लागि होइन, त्यतिखेर देखाएकी थिएँ मैले खाना खाँदाखेरि। त्यतिखेर पनि यही टी सर्ट थियो I think. आज पनि म एक्लै खाँदैछु र यही टी सर्ट लगाएकी छु। सो यहाँ मैले केही कमेन्ट पनि पढ्न चाहेँ। यस्तै गरी अस्ति फर्सीको सब्जी बनाउँदाखेरि, फर्सीको मुन्टाको सब्जी बनाउँदाखेरिको त्यो भिडियो राखेकी थिएँ नि, त्यसमा राजु बिङ सुवेदी भाइले कमेन्ट गर्नुभएको छ, "वाउ, सो नाइस भ्लग्स" भन्नुभएको छ। राजु भाइ, thank you so much. अनि त्यसै गरी बिएस सारूले कमेन्ट गर्नुभएको छ, "नाइस भिडियो सिस्टर" भनेर। अनि त्यसै गरी राजकुमारी एक्काले पनि भन्नुभएको छ, "अति राम्रो" भनेर होइन। अनि रिचेबुङ थुलुङले भन्नुभएको छ, "वाउ, फर्सी पत्ताको अचार नयाँ टेस्ट, म नि ट्राई गर्छु है त" भनेर। सो यसरी नै सबै साथीभाइले राम्रो राम्रो कमेन्ट्स गरिराख्नुहुन्छ। सो मलाई एकदम मनपर्छ, राम्रो राम्रो कमेन्टहरू पढ्न पनि मन लाग्छ मलाई। मैले प्रत्येक कमेन्ट हेर्छु अनि सकेसम्म त्यो कमेन्टको मैले रिप्लाई दिने कोसिस गर्छु र रिप्लाई दिन्छु पनि। मैले केही सकिनँ भने "thank you so much" भनेर पनि लेख्छु मैले। सो मेरो प्यारो प्यारो साथीहरूले मलाई यति माया गरिदिनु भएको छ। So thank you so much माया गरिदिनु भएकोमा।
सबै हामी सँगै फ्यामिलीमा देखाउँछु होइन, यसरी एक्लै स्पेसली देखाएको आजै हो मेबी मलाई लाग्छ यो भिडियोहरूमा। आम पनि खाँदैछु हेर्नु, मिठो छ आम पनि। कस्तो लाग्दैछ तपाईँहरूलाई यो मेरो खाएको भिडियो, राम्रो लाग्दैछ कि छैन? राम्रो लाग्दैछ भने भन्नुहोला, फेरि मैले राख्ने कोसिस गर्छु यसरी खाएको भिडियो। राम्रो लाग्दै छैन भने म फेरि राख्दिनँ। छतमा चढेर अलिकति छतबाट नजारा देखाउँछु। हेर्नु सबै कपडाहरू, चिसो कपडाहरू हिजो त वास त गरेको थिएन, सुक्न त सुकेको छ, सुकेको छ, तर आधी कपडा चाहिँ भित्रै सुकाएकी थिएँ। ए पुरीको सिँढीमा बाँधिदिएको छु कि वारपार रस्सी बाँधिदिएको छु, यसरी सुकाउँछु कपडा। छतमा जाँदैछु, छतमा छतमा। पानी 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 पानी, छतमा पुरै पानी पानी, पुरा पानी पानी छ छत। खेतमा ट्र्याक्टर जोतेर धान रोप्नलाई ठिक्क पारेको देखाउँछु। हाम्रो त होइन, अरूको खेत ठिक्क पारेको छ धान रोप्नलाई। के माछा छ अरे बुनुले भन्दैछ, हेरौँ माछा कहाँ छ। खै
के देख्नुभयो?
मरेको,
मरेको त होला।
मरेछ।
कहाँबाट आएछ त्यहाँ फेरि?
खै यहाँ फोटोमा देखिन्छ, भिडियोमा देखियो?
न।
देखिन्न नि। यताको नजारा पर्न थाल्यो। सुकेको छैन कपडाहरू, भित्र लिएर जान पर्ने कपडा। त्यो अलि चिसो छ है क्या, यो सुकेको नै नि लिएर हिँड्नु तल फेनमा सक्छ। बरसात हो रही है। को? अन्त सबै सुकेका छन् भाइ, लिएर आयो त चिसोमा नलगाइकन छिट्टै लिएर आइज। उफ, कपडा सुकाउनु गाह्रो भयो। बरसात हो रही है, बरसात हो। Oh my God, कति अँध्यारो हो। सबै यहाँ सुकाइदिने हो, माथि पर्छ। चिसो चिसो छ। त्यो त सुकेको छ तिनी त, त्यो सुकेको छैन,
चिसो छैन
धेरै चिसो छ। कुर्सीमा नै, सोफामा होइन, यहाँ कुर्सीमा, अँ ढोकामा ठाउँ छ।
ढोकामा।
कहाँ कहाँ सुकाउने नि बरै कपडा जति।
पानी पर्दैछ।
यता त सुकेको छ बाबा, यसलाई यसरी पल्टाएर सुका न।
पानी परिरहेछ। पानी परिरहेछ, कसरी जाने?
अब यहाँ जो जो सुकेका छन् गालामा लगाउँदै छाम्दै, सुके सुकेकालाई पट्टाएर राख्ने हो, नसुकेकालाई सुकाउने हो, त्यही हुँदैछ काम आजको। मेरो कामधाम लगभग लगभग भइसकेको छ। त्यही हो, चिसो कपडा ल्यायो, फेरि सुकायो, फेरि बाहिर ल्यायो, कामै त्यही छ। तर आज चाहिँ घाम लागेको छैन, आज फ्यानमै सुकाउन पर्छ भित्र। हिजो धन्न हिजो कपडा धोएको छु। हिजो कपडा धुनाले अलिअलि हिजो सुकिसकेको थियो। दुईचोटि कपडा धोएँ, एकचोटिमा अटाएन वासिङ मेसिनमा, धेरै थियो कपडा। सो दोस्रोचोटिको कपडा चाहिँ त्यसरी सुकेको थिएन, सो फ्यानमा सुकाएको छु। अहिले चाहिँ अलिकति थियो कपडा, मतलब आफूले नुहाइधुवाइ गरेको त्यति धेरै थिएन। सो त्यसलाई मेसिनमा राखेन, हातले यहीँ बरेन्डामै धोएँ। अनि त्यसपछि त्यसलाई यो उसमा मेसिनमा चाहिँ स्पिन गर्नलाई राखिदिएछु। स्पिन गर्न राख्दा पनि लाइनै कट्यो, अन्त त्यत्तिकै छोडेर आएको छु। सो यसो कपाल सपाल कोरेर तपाईँहरूसँग गफ गफ गरौँ भनेर अनि आएको। मौसम यस्तो छ भन्नाले पानी त यस्तो परिरहेको छैन, तर शीतल मौसम छैन, गर्मी गर्मी नै छ। भित्र फ्यान चलाउँदाखेरि जाडो हुन्छ होइन, नचलाउँदा गर्मी हुन्छ। के हो के हो मौसम बुझ्नै सकेन। अहिले पनि फिस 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 पानी परिराखेको छ। लाइन आयो, अनि लाइन आएपछि स्पिन गरेँ कपडा होइन, अनि त्यसपछि यहीँ रस्सीमा सुकाउँदैछु। सिँढीमा मैले रस्सी लगाएकी छु, त्यहीँ सुकाउँदैछु। बाहिर पानी परिराखेको छ। अब यो अलिअलि यहाँ सुक्छ, सुक्यो जति सुक्छ सुक्छ, फेरि राति चाहिँ भित्र ल्याएर रुममा ल्याएर नि फ्यान चलाएर सुकाउनु पर्छ।
कालो प्यान्ट छ, भिजा राख्ने हुन्छ सरफमा।
कपडा आज त कपडा कपडामै भिडियो एन्डिङ हुन गयो। कपडा बिहानदेखिकै अहिले पनि यहाँ ढोकामा जिन्स सुकाइरहेको छु। यो ढोकामा, ऊ ढोकामा, कुर्सीमा, जतातता 2-3 दिनदेखि लगातार पानी परेको परेको छ। मेसिनमा धुँदा पनि के हुन्छ, त्यसले पानी त पुरा निचोडिदिन्छ, सुक्खा गरिदिन्छ, र पनि अलिकति घाम त्यसमा लागे, अलिकति हावा लागेपछि चाहिँ राम्रो तरिकाले सुक्छ कि। अनि त्यही गर्दा गर्दा अहिले लगभग 2 बजिसकेको छ। सो सुषमाजीले अस्तिको भिडियोमा भन्नुहुन्थ्यो, उर्मिलाजी तपाईँको भिडियो हेर्दा हेर्दा नै सकियो, तपाईँले केही बोल्नुहुन्छ कि, केही भन्नुहुन्छ कि, हामीसँग गफ गर्नुहुन्छ कि भनेर सोच्दा सोच्दा नि तपाईँको भिडियो इन्ड भयो भनेर भनिराख्नु भएको थियो। त्यसो त्यही भएर म अलिकति भए पनि गफगाफ गर्दै आजको भिडियो बनाएकी छु। र अहिले पनि भिडियो इन्डिङ गर्दाखेरि बोलेर नै म इन्डिङ गर्न चाहेँ उहाँले भनेअनुसार, किनभनेपछि उहाँ चाहिँ मेरो एकदमै प्यारी साथी हुनुहुन्छ। सो यस्तो साथी भनेको के हो भनेपछि मेरो ख्यालमा है, साथी भनेको एक साथीले अर्का साथीको भला राम्रो चाहन्छन् होइन, त्यसैलाई नै साथी भनिन्छ। शत्रु त त्यही हो नि, उसको राम्रो नहोस्, उसको राम्रो नहोस्, ऊ यस्तो होस् भनेको शत्रु नै हो। सो त्यही भएर सुषमाजी मेरो एकदम बेस्ट साथी हुनुहुन्छ। जहाँ सकेसम्म उहाँले मलाई राम्रो नै कमेन्ट गर्नुहुन्छ र मलाई अलि अलि अगाडि बढेको, अझै अगाडि बढेको पनि देख्न चाहनुहुन्छ। त्यही भएर त मेरो भिडियो यति मन पराइदिनुहुन्छ। नबोलेको उहाँले भन्नुहुन्छ तपाईँको बोली राम्रो लाग्छ। त्यसै गरी गुरुङ ममले पनि भन्नुहुन्छ तपाईँको बोली राम्रो लाग्छ। So thank you so much मेरो बोली मन पराइदिनु भएकोमा, मेरो आवाज मन पराइदिनु भएकोमा। सो यदि कोही नयाँ हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यसपछि मेरो नोटिफिकेसन सबभन्दा पहिला तपाईँलाई पुग्छ। सो सुषमाजी डेली भ्लग दिने कोसिस गरिरहेकी छु, तर कुनै के हुन्छ के हुन्छ, डेली भ्लग नै दिन सकेकी छुइनँ। सो धेरै बोल्यो भने धेरै नै हुन्छ, लामो हुन्छ भिडियो। सो यही भन्दै म आजको मेरो भिडियो इन्ड गर्छु। सो Bye bye.